पाठ गर्यौं भने जीवनमा शुभ फल मिल्दछ भनेर बताइएको छ। ऋणमोचन मंगल स्तोत्रको पाठ गर्नाले के हुन्छ त? ऋण दारिद्र्य दुखेन शत्रुणाम च भयात् ततः। ऋण आदि गरिएका हाम्रा जीवनमा कुल ऋण, मातृ ऋण, पितृ ऋण, देव ऋण, ऋषि ऋण, मनुष्य ऋण, भूमि ऋण, गुरु ऋण, यी ऋणहरू हुन्छन्। त्यसै गरिकन हाम्रा दारिद्र्य भनेका चाहिँ जीवनका दारिद्र्य, जहिले जे गर्दा पनि नहुने, धन सम्पत्तिको लगानी गर्दा पनि दुःख हुने, गरेको लगानीलाई पनि सफल बनाउन नसकिने। त्यसै गरिकन शत्रुणाम अनेक किसिमका हाम्रो कामहरू, क्रोधहरू, लोभहरू, मोहहरू, मदहरू, आश्चर्यहरू, घमण्डहरू, रागहरू, द्वेषहरू, ईर्ष्याहरू, डाईहरू, यी सम्पूर्णले जीवनमा समस्या आइरहेको छ भने पनि र भय, मनमा चिन्ता लाग्ने, डर लाग्ने, भय हुने, जति राम्रो काम गर्नलाई पनि इच्छा शक्ति नआउने, यी सबैलाई राम्रो बनाउनका लागि आजलाई विशेष गरी ऋणमोचन मङ्गल स्तोत्रको पाठ गर्नाले मात्रै पनि शुभ हुन्छ। त्यही पाठलाई हामी गरौँ, त्यही सुनौ। ऋणमोचन मङ्गल स्तोत्रम। मङ्गलो भूमिपुत्रस्य ऋणहर्ता धनप्रद स्थिरासन महाकाय सर्वकाम विरोधक लोहितो लोहिताक्षस्य सामगानां कृपाकर धरात्मज कुजो भौमो भूतिदो भूमिनन्दन अंगारको यमस्यैव सर्वरोगापहारक वृष्टे कर्ता पहर्ता च सर्वकाम फलप्रद। एतानि कुजनामानि नित्यं य श्रद्धया पठेत् ऋणं न जायते तस्य धनं शीघ्रमवाप्नुयात्। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। स्तोत्रमङ्गारकसहितत् पठनीयं सदा नृभिः न तेषां भौमजा पीडा स्वल्पापि भवति क्वचित्। अंगारक महाभाग भगवन् भक्तवत्सल त्वं नमामि ममाशेष ऋणमाशु विनाशय। ऋणरोगादिदारिद्र्यं ये चान्ये अपमृत्यवः भयक्लेशमनस्तापा नश्यन्तु मम सर्वदा। अतिवक्रदुराराध्य भोगमुक्तजितात्मनः तुष्टो ददासि साम्राज्यं हृष्टो हरसि तत्क्षणात्। विरिञ्चि शक्रविष्णूनां मनुष्याणां तु का कथा तेन त्वं सर्वसत्त्वेन ग्रहराजो महाबल। पुत्रान् देहि धनं देहि त्वामस्मि शरणं गत। ऋणरा दारिद्र्यदुःखेन शत्रूणां च भयात् तत्। एभिर्द्वादशभिः श्लोकैर्यस्तौति च धरासुतं महतीं श्रियमाप्नोति अपरो धनदो युवा। इति श्रीस्कन्दपुराणे भार्गव प्रोक्तं ऋणमोचन मङ्गलस्तोत्रं सम्पूर्णम्। यो पाठ भक्तिपूर्वक गरेछ, सुनेछ भने मात्र पनि के हुन्छ त? न तेषां भौमजा पीडां, भौम मङ्गलका अरिष्ट दोष, भौम भ्रामरीका दोष, माङ्गलिक दोषहरू, सारा अशुभ दोषहरू शान्ति हुन्छ। मङ्गलम मङ्गलै मङ्गल हुन्छ। के हुन्छ त? ऋण रोग आदि दारिद्र्यम, जति ऋणहरू छन्, जति रोगहरू छन्, जति दारिद्र्यहरू छन्, जति अपमृत्युहरू अकालका घटना दुर्घटनाबाट जति गएका र हुँदाखेरि अप्ठ्यारो पर्ने बाधा जुन छन्, भय क्लेश मनस्तापा, भयहरू क्लेशहरू मनको तापाहरू नश्यन्तु मम सर्वदा, सबै नाश हुन्छन्। यसमा कुनै समस्या छैन। र आफ्नो शक्ति सामर्थ्य हरण भएको छ र जीवनमा अत्यन्त दुःख छ भने पनि यसबाट शुभ फल मिल्छ। तुष्टो ददासी साम्राज्यम रुष्टो हरसि तत्क्षणात्। यदि आज जस्तो उत्तम भौमाष्टमीका दिन या अरू दिन पनि कुनै दिन पनि ऋणमोचन मङ्गल स्तोत्रको पाठ गरेको छैन, सुनेको छैन, शुभ कर्मको सोच छैन भने जीवनमा शुभ फल मिल्नेवाला छैन। यसैले यो महतीम श्रियमाप्नोति, धेरै जीवनमा ऐश्वर्य प्राप्ति गर्न चाहन्छ भने अवश्य यो स्तोत्रको पाठ गरी कार्य शुभारम्भ गरोस्। आजको दिन अझै झन् भौमाष्टमी परेकाले मङ्गल चौथीका दिन, भौमाष्टमीका दिन, मङ्गलबारका दिन शुभ समय पारी गर्नुपर्छ। त्यसमध्ये भौमाष्टमीको यो प्रातःकाल ब्रह्म मुहूर्तको समयमा मैले वन्दना गरेँ। सबैको जय नै जय, मङ्गलै मङ्गल हो।